अभिमुखीकरण जनचेतना कार्यक्रम गर्दै गर्दा म यो आयोजक होमस्टेले गरेको हुनाले म अलिकता होमस्टेको परिचय पनि दिन चाहन्छु। यो अप्सरा सामुदायिक दलित होमस्टे एउटा नेपालमा भएको कुप्रथा छुवाछुत अन्तको लागि केही हदसम्म हामीले चाहिँ अन्त्य गर्न सक्छौँ भन्ने उद्देश्यले अप्सरामा रहेका दलित समुदायहरूबाट 5 घरबाट सुरुवात गरिएको एक होमस्टे हो। यस होमस्टेले हामीले यसमा थुप्रै लगानी गरेका होइनौँ। हामीले आफ्नै घर आँगन सरसफाइ, आफ्नै पुराना घरहरूलाई टालटुल गरेर हामी आफै सुत्ने खाटहरूलाई चाहिँ एकदम मेन्टेनेन्स गरेर हामीले यस होमस्टे सञ्चालन गर्दै गएका थियौँ। जब हामीले यस होमस्टे सञ्चालन गर्दै जाँदाखेरि हामीलाई थुप्रै अडचनहरू, थुप्रै बाधाहरू र थुप्रै समस्याहरू पनि आएको थियो। हामीलाई एउटा जो सहकार्य गर्ने एउटा संस्था थियो ह्यान्सन इन्स्टिच्युट, जसबाट हामीलाई सहयोग भइरहेको थियो। तर हाम्रो यहाँका साथीभाइहरूबाट यो एउटा धर्म परिवर्तन हो, धर्म परिवर्तनको लागि यो सञ्चालन गरिएको भन्ने जस्ता आरोपहरू पनि हामीलाई लागेका थिए। तर हामीले त्यसलाई बिस्तारै बुझ्दै जाँदा, चिर्दै जाँदा आखिर यो धर्म परिवर्तनको लागि सहयोग गरेको होइन रहेछ कि यो दलित समुदायलाई उचाल्नको लागि, दलित समुदायलाई अलिकति उकास्नको लागि नै एउटा संस्था खुलिएको रहेछ भन्ने कुरा हामीलाई पनि विश्वास लाग्यो र हामीले यसलाई अझै विस्तार गर्दै जाँदा ब्यास नगरपालिकाबाट आदरणीय अध्यक्ष लेखबहादुर काकाको सहकार्यमा पनि यहाँ थुप्रै बजेटहरू आए, जस्ता हाम्रो आँगनमा ढुङ्गाहरू बिछ्याउने, बाथरुमहरू बनाउने, टोयलेटहरू बनाउने र यो भवनहरूलाई अलिकता यतात्यता मर्मतहरूको लागि थुप्रै बजेटहरू उहाँबाट पनि हामीलाई प्राप्त भयो। र हामीले यसरी यो दलित होमस्टेलाई सञ्चालन गर्दै जाँदा अब हामीले दलित होमस्टे त हामीले सञ्चालन गऱ्यौँ, अब हामीले एउटा छुवाछुत अन्तलाई चाहिँ हामीले अन्त्य गर्ने भन्ने हामीले चाहिँ एउटा प्रयत्नको साथ अगाडि बढ्न गयौँ। तर कसरी हामी यो दलित होमस्टेबाट छुवाछुतलाई केही हदसम्म कम गर्ने त भन्ने एउटा उद्देश्यले हामीले हाम्रा सम्पूर्ण सहभागी होमस्टेमा सहभागी सदस्यहरूलाई एउटा हामी आपसमा बैठक बसेर हामीले अब यसको लागि हामीले सरसफाइ, हाम्रो घर आँगनहरूलाई सरसफाइ, हाम्रो बालबच्चाहरूलाई शिक्षामा जोड दिनुपर्छ। हामीले कुलतमा फसेका दाजुभाइहरूलाई अलिकति चाहिँ उहाँहरूलाई चाहिँ सम्हाल्नुपर्छ। हामीले जाँड रक्सी जस्ता लागु पदार्थहरूलाई कम गर्नुपर्छ। हाम्रो घरमा भएका घरेलु हिंसाहरूलाई हामीले कम गर्नुपर्छ र सम्पूर्ण दाजुभाइहरूलाई पनि हामीले तपाईँहरूले खाने जाँड रक्सीलाई अलिकति कम गर्नुपर्छ भन्ने हामीले उहाँहरूलाई एउटा सन्देश दिन थाल्यौँ। र बिस्तारै यो सन्देशबाट हाम्रो होमस्टेमा भएका दाजुभाइ तथा दिदीबहिनीहरूबाट आफ्नो आफ्नो ठाउँबाट आफ्नो कर्तव्यहरू पुरा गर्दै जानुभयो र आज हामी यो अवस्थासम्म आउन सफल भएका छौँ। र हामीले यस होमस्टे सञ्चालन गर्दै जाँदा एउटा सहकार्यको लागि हामीलाई समर्थ फाउन्डेसनले चाहिँ हामीलाई निमन्त्रण गर्यो। त्यसको लागि म आफै जान नसके पनि मैले हाम्रो कार्यवाहक सचिव मनोज भाइले त त्यहाँ पठाउने चाहिँ 11, 12, 13 को कार्यक्रममा पठाउने थिएँ, त्यहाँ मैले पठाएँ र भाइले केही कुराहरू त्यहाँबाट सिकेर आएर त्यहाँबाट हामीलाई निर्देशन आयो कि हामीले यो कार्यक्रम दलित अधिकारको लागि कार्यक्रम गर्नुपर्छ भन्ने भाइले भनेर हामीले यो कार्यक्रम गरिरहेका छौँ। र कार्यक्रम गर्दै जाँदा थुप्रै कुराहरू आए, दलित अधिकारका कुराहरू आए, दलित हितका कुराहरू आए। साँच्चै नै हामीले दलितले पाउने अधिकार के हो त, छुवाछुत भनेको के हो त भन्नलाई हामीले यो कुराहरूको चाहिँ हामीले जान्न जरुरी छ। त्यसको लागि चाहिँ हामीले प्रशिक्षकको रूपमा आदरणीय दाजु अमृत नेपालीलाई हामीले यहाँ बोलाएका छौँ। हाम्रो यो समापन कार्यक्रम, यो औपचारिक कार्यक्रम समापन हुने भए लगत्तै कमसेकम 1-1.5 घन्टाको चाहिँ हामीले प्रशिक्षण अमृत दाइले दिनुहुन्छ। सबै एकदम धैर्य भएर बसिदिनु होला। र हामीले साँच्चै नै दलितको अधिकार हामीले खोज्नु पर्दैन त, खोज्नुपर्छ। किनभने हाम्रो अधिकार लडेर, हाम्रो अधिकार हामीले बुझेर नेपालको संविधानमा के छ त, दलितलाई अधिकार दिएको छैन, दिएको छ कि छैन भन्ने कुराहरू हामीले बुझेर दलित अधिकारको लागि हामी लड्नुपर्छ। र साँच्चै भन्दाखेरि दलित भनेर किन हामीले हेपेको त भन्दा हामी असुर भोजनहरू गरेर हामीले सबभन्दा मेन असुर भोजन गर्नलाई चाहिँ हामीले त्याग्नुपर्छ। हामीले सडेगडेका जाँड रक्सी जस्ता चिजहरू, सुर्तीजन्य जस्ता चिजहरूलाई सबभन्दा पहिला हामीले त्यसलाई त्याग्नुपर्छ। र त्यसपछि हामीले हाम्रो बालबच्चालाई पढाउन, हाम्रो घर आँगन सरसफाइ गर्न, हाम्रो घर आँगन वरिपरि भएका थोरै जग्गाहरूमा पनि अर्ग्यानिक खेतीहरू गरेर हामी आफूमा आत्मनिर्भर हुनुपर्छ। हामी एउटा खुर्सानी माग्न अर्काको घरमा गयो भने हामीलाई पक्कै नै वचन लाउँछन्। हामीले एउटा सागको मुठो खोज्नलाई अर्काको घरमा माग्न गयो भने हामीलाई पक्कै नै वचन लाउँछन्। त्यसैले पहिला हामी सबैभन्दा हामी आफू आत्मनिर्भर हुनुपर्छ। हाम्रो बालबच्चाहरूलाई, हाम्रो परिवारलाई हामीले आत्मनिर्भर बनाउनुपर्छ। त्यसपछि बल्ल हामी सक्षम हुन्छौँ र हामीले हाम्रो अधिकार खोज्न पाउँछौँ र हाम्रो अधिकार पनि हामीले पाउँछौँ भन्ने मलाई लाग्छ। र यस्तै गरेर अब कार्यक्रमको समय पनि धेरै ढिलो भइसक्यो र म आजको यस कार्यक्रमलाई सबैले सभ्य र भव्य पार्नको लागि यहाँ उपस्थित हुनुभएकोलाई म दलित होमस्टेको तर्फबाट धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई यहीँ समापन गर्दै पुनः प्रशिक्षणको कार्यक्रममा।